हेलो, आवाज आइरहेछ? हेलो, आवाज आइरहेछ मेरो? हेलो, आवाज आइरहेछ मेरो? हेलो।
आइरहेको छ सर।
ए ओके, हजुर हजुर।
सर। हजुरले फ्राइडे असाइनमेन्ट दिनुभएको रहेछ नि त है?
हजुर, सबमिट गर्नुभयो?
अँ, मैले सबमिट गरेको चाहिँ एकचोटि चेक गरिदिनु न। अनि लास्ट टाइम सबमिट गरेको असाइनमेन्टमा के प्रब्लम थियो, के करेक्सन के मिस्टेक थियो र?
ए त्यो छैन त्यस्तो, मैले हेरेको थिएँ एकचोटि। क्लासरुममा सबमिट गर्नुभएको छ?
हजुर, क्लासरुममै सबमिट गरिदिएको छु। देख्नुभयो सर?
एकैछिन है, एकैछिन।
Good evening, sir.
Good evening. युवराजको देखेको थिएँ मैले, युवराजको चाहिँ अघि नै, अरू चाहिँ गर्नुपर्ने छ। सबमिट भएको छ आयुषाको भने दुईजना गएको छ, युवराज अनि आयुषा।
एकचोटि चेक गरिदिनु न।
टेक्सास प्रोग्रामिङ ट्रिम भयो, अप्पर केस स्प्लिट भयो। ठिकै छ, सिम्पलै थियो, नर्मल। अनि त्यो एक्सेस गर्ने नि, ए यहाँ तल रहेछ टपिङ्सको वान टपिङ्स लोकेसन सिटी। ठिक छ, ठिक छ हजुर।
Thank you sir.
Screen share भयो मेरो। ल मैले डे 5 भनेर एउटा नयाँ फोल्डर क्रिएट गरेँ। स्क्रिन सेयर त भइरहेछ नि?
भइहाल्छ sir.
Yes, sir.
Last slow छ कि फेरि।
Sir, recording.
Recording on गरेँ मैले, अन छ।
ल आज टाइप कन्भर्जन हेरौँ ल। टाइप कन्भर्जन भनेको के हो थाहा छ कसैले?
सर, त्यो साइडको त्यो यस्तो ब्याक गरेर स्क्रिन अलिकति ठुलो बनाइदिनु न।
हजुर,
हजुर, एउटा मात्रै भयो भयो।
ठिक छ।
हजुर, भयो। सर, के क्वेसन गर्नुभएको थियो अरे हजुरले?
टाइप कन्भर्जन भनेको के हो?
एउटा डाटाको टाइपलाई अर्को डाटामा कन्भर्ट गर्ने।
त्यो है, टाइप कन्भर्जन भनेको अब कुनै पनि एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा कन्भर्ट गर्ने होइन।
हजुर।
स्पिकर अफ गरिदिनु ल कसको। डार्टमा चाहिँ हाम्रो दुईवटा टाइपको टाइप कन्भर्जन हुन्छ है नर्मली। फर्स्ट भनेको हाम्रो इम्प्लिसिट टाइप कन्भर्जन भनेर हुन्छ, अर्को भनेको एक्सप्लिसिट है। इम्प्लिसिट टाइप कन्भर्जन भनेको चाहिँ के हो त?
कम्पाइलरले आफै गरिदिन्छ इन्टरनलमै।
सो इम्प्लिसिट टाइप कन्भर्जन भनेको चाहिँ कुनै कुनै केसेसमा चाहिँ हाम्रो डार्टको कम्पाइलरले चाहिँ आफै नै टाइप कन्भर्ट गरिदिन्छ कि आफै बुझेर। सो हामीले चाहिँ म्यानुअली गर्नु पर्दैन है। अब हल्का अलिक चाँडो चाँडो जाउँ ल, टन्नै बाँकी छ। जस्तै एउटा इक्जाम्पल दिन्छु। इन्ट is equal 5 छ अरे, double b is equal 7.7 छ। मैले बार रिजल्ट बनाएँ, ए प्लस बी गरेँ, प्रिन्ट गरेँ, रिजल्ट गरेँ। हाम्रो आउटपुट के आउँछ यहाँनिर? एउटा इन्टिजर डिफाइन गरेँ, अर्को डबल डिफाइन गरेर भ्यालु दिएँ, अनि त्यो डबल र इन्टिजरलाई चाहिँ मैले एड गरेर रिजल्टमा राखेँ, अनि त्यो रिजल्टलाई मैले प्रिन्ट गरेँ।
डबल।
भ्यालु रिजल्ट गरेछ
12.7 maybe.
12.7 है। यसको हाम्रो डेटा टाइप चाहिँ कुन आउँछ प्रिन्ट गर्दाखेरि?
Double.
यसको डबल आउँछ।
डबल आउँछ है। सो इम्प्लिसिट टाइप कन्भर्जनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन डार्टको कम्पाइलर हुन्छ त्यसले चाहिँ आफै बुझ्छ होइन, अनि त्यही अनुसारको चाहिँ टाइप कन्भर्ट गरिदिन्छ। जस्तै हामीले इन्टिजर डिफाइन गऱ्यौँ ए, अर्को भनेको डबल डिफाइन गऱ्यौँ, अनि त्यो दुइटै भ्यालुलाई चाहिँ हामीले एड गरिदियौँ, अनि त्यो कुनमा लगेर असाइन गरिदियौँ? रिजल्टमा। सो त्यसको लागि चाहिँ अहिले भार गरेर मैले रिजल्ट डिफाइन गरेँ। अनि यो दुइटा एड गर्दाखेरि चाहिँ हाम्रो अब जुन खालको डेटा टाइप रिजल्ट आउँछ, सो त्यही डेटा टाइपमा चाहिँ हाम्रो डार्टको कम्पाइलरले अटोमेटिकली कन्भर्ट गरिदिन्छ कि रिजल्टको डेटा टाइपलाई। सो यो भनेको चाहिँ हाम्रो इम्प्लिसिट टाइप कन्भर्जन है। अर्को भनेको हुन्छ हाम्रो एक्सप्लिसिट टाइप कन्भर्जन। यसमा चाहिँ के हुन्छ त?
यसमा चाहिँ हामीले अब आफैले नै कन्भर्ट गर्नुपर्छ कोड लेखेर चाहिँ।
सो यसमा चाहिँ अब हामीले आफैले म्यानुअली कन्भर्ट गर्नु पऱ्यो है।
डार्ट कम्पाइलरले होइन, यहाँ चाहिँ हामीले अब कुन डेटा टाइपलाई कस्तो कन्भर्ट गर्ने त्यो आफ्नो चोइस अनुसार चाहिँ आफैले म्यानुअली कन्भर्ट गर्नु पऱ्यो कि। सो यो कन्भर्जन भनेको चाहिँ हामी आफैले डन बाई प्रोग्रामर र कुनै मेथड्सहरू युज गरेर कन्भर्ट गरेर, जस्तै इन्टिजरलाई स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो अरे। होइन, सुरुमा स्ट्रिङलाई हेरौँ। मसँग एउटा स्ट्रिङ छ, होइन त्यो हुँदैन। ल स्ट्रिङलाई मसँग एउटा स्ट्रिङ छ होइन, त्यो भित्र एउटा न्युमेरिक भ्यालु छ तर स्ट्रिङमा छ, कोटेसनभित्र छ। अब यसलाई चाहिँ मैले इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्ने होला? स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो।
फर युज गर्ने।
फर भन्नुभयो?
फर्स्ट के PARSE।
के गरेर पास युज गर्ने?
प्रिन्ट गर्दाखेरि चाहिँ प्रिन्टमा अगाडिपट्टि चाहिँ फर्स्ट लेख्ने अनि त्यसपछि चाहिँ अनि त्यो नेमलाई पास गरिदिने होइन।
यसमा चाहिँ इन डट पार्स भन्ने फङ्सन हुन्छ कि मेथड एउटा, स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो। इन डट पार्स भन्ने हुन्छ। सो अब यहाँ चाहिँ हामीले स्ट्रिङको कुन भेरिएबललाई चाहिँ कन्भर्ट गर्ने, सो नेमलाई कन्भर्ट गर्ने होइन, सो नेम पास गर्नु पऱ्यो। सो यो इन डट पार्सले चाहिँ हाम्रो जुन स्ट्रिङ भ्यालु छ त्यसलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरिदिन्छ है। सो अब यसलाई पनि भेरिएबलमा असाइन गरिदिउँ, इन्ट यो नेम कस्तो भयो, ल भ्यालु छ अरे, अपडेटेड भ्यालु भनेर मैले पास गरेर इन्टिजरमा कन्भर्ट गरेर चाहिँ मैले यसमा असाइन गरिदिएँ। प्रिन्ट गरेँ value dot run time type. Updated value चाहिँ है, यहाँ अपडेटेड भ्यालुलाई चाहिँ गर्नु पऱ्यो। ल हाम्रो यहाँ इन्टिजरमा कन्भर्ट भयो। जस्तै हाम्रो यहाँनिर सुरुमा स्ट्रिङ भन्ने भ्यालु छ होइन, त्यो भ्यालु चाहिँ हाम्रो स्ट्रिङमा छ र त्यसलाई स्ट्रिङलाई चाहिँ हामीले इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ इन डट पार्स भन्ने फङ्सन हुन्छ, त्यो फङ्सनले चाहिँ हाम्रो स्ट्रिङ भ्यालुलाई इन्टिजरमा कन्भर्ट गर्छ कि। सो त्यो इन डट पार्स भन्ने फङ्सन कल गऱ्यौँ, त्यो भित्र हामीले कुन स्ट्रिङलाई कन्भर्ट गर्नुपर्ने हो, यो भ्यालु भन्ने स्ट्रिङलाई होइन, त्यसलाई कन्भर्ट गरिदिउँ। अनि त्यो कन्भर्ट गरेको भ्यालु चाहिँ हामीले अपडेटेड भ्यालुमा लगेर असाइन गरिदिउँ। त्यो अपडेटेड भ्यालुको हामीले डेटा टाइप चेक गर्दाखेरि चाहिँ स्ट्रिङ छ है। सो हाम्रो यो स्ट्रिङको भ्यालु चाहिँ इन्टिजरमा कन्भर्ट भयो। यो बुझ्नुभयो? स्ट्रिङलाई इन्टमा कसरी कन्भर्ट गर्ने बुझ्नुभयो?
बुझ्यौँ सर। हजुर सर।
यसलाई रन गर्दा के हुन्छ? यसलाई रन गऱ्यो भने के होला मेरो आउटपुट? स्ट्रिङ भन्ने भ्यालुमा मैले
इन्टिजर आउने।
भन्नु त।
इन्ट।
इन्टमै हुन्छ सर, स्ट्रिङलाई त्यहाँ अपडेट गरेर पार्स युज गरेछ, त्यही भएर।
इन्ट हुन्छ। एरर फाल्छ यसले। है, एरर फाले। किन फाल्यो भन्दाखेरि जस्तै हामीले स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ यहाँ कोटेसनभित्र चाहिँ जुन कन्भर्टेबल भ्यालु हुन्छ यहाँ नुमेरिक भ्यालु नै हुनुपर्छ कि। जस्तै 100 भयो ल समथिङ, अब ल 600 छ, यो नुमेरिक भ्यालु भयो भने चाहिँ यसले स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्छ। तर अरू कुनै कन्भर्ट गर्न नमिल्ने भ्यालु छ भने चाहिँ यसले एरर फाल्छ है। सो यो भनेको टेक्स्टमा छ नि त होइन, सो टेक्स्टलाई त इन्टिजरमा कसरी कन्भर्ट गर्छ त? टेक्स्ट त इन्टिजर हुन त कहिले पनि पोसिबल हुँदैन नि त। सो यस्तो केसमा चाहिँ हाम्रो एरर फाल्छ है। बुझ्नुभयो?
यस सर, बुझेँ।
Yes sir.
ल अब स्ट्रिङलाई चाहिँ मैले फेरि एउटा स्ट्रिङ डिफाइन गरेँ। सब यसलाई चाहिँ डबलमा चाहिँ कसरी कन्भर्ट गर्ने होला? स्ट्रिङलाई डबलमा सिमिलर नै छ है, हल्का हल्का मात्र चेन्ज गर्ने हो।
स्ट्रिङ।
स्ट्रिङ के गर्ने? यसरी नै गर्ने हो कि, सिम्पल कमन सेन्स लाउनु न, हल्का मात्र चेन्ज गर्नुपर्छ यहाँनिर। इन डट पासले हाम्रो स्ट्रिङ भ्यालुलाई इन्टिजरमा कन्भर्ट गर्छ।
Value dot list.
डबलमा केले गर्ला?
Double dot parse.
Double dot parse हुन्छ, तर यहाँनिर फेरि मैले डबल भ्यालु दिनु पऱ्यो है, डबल अथवा इन्टिजर दिँदा पनि हुन्छ। सो डबलमा कन्भर्ट गर्ने भनेको हाम्रो डबल डट पार्स भन्ने मेथड हुन्छ। केलाई कन्भर्ट गर्नु पऱ्यो? मैले भ्यालुलाई कन्भर्ट गर्नु पऱ्यो। अनि यो कन्भर्ट भएको भ्यालु जुन छ त्यो म एउटा अर्को भेरिएबललाई असाइन गर्छु। सो डबल अपडेटेड भ्यालु भनेर प्रिन्ट गरौँ, अपडेटेड भ्यालुको टाइप चाहिँ गरौँ। हाम्रो डबलमा कन्भर्ट भयो है। सो डबलमा कन्भर्ट गर्नको लागि चाहिँ हामीसँग डबल डट पास भन्ने फङ्सन हुन्छ, मेथड हुन्छ। डबल डट पास गर्ने, केलाई कन्भर्ट गर्ने? भ्यालु भन्ने स्ट्रिङलाई। सो यही मेथड युज गरेर चाहिँ डबलमा कन्भर्ट भयो। अर्को भनेको इन्टिजरलाई स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो अरे, त्यसको लागि के होला मेथड?
स्ट्रिङ।
हजुर,
To string.
Dot to string है। सो इन्टिजरलाई स्ट्रिङमा कन्भर्ट गर्नको लागि चाहिँ हामीसँग केलाई कन्भर्ट गर्नु पऱ्यो? एजलाई कन्भर्ट गर्नु पऱ्यो। सो डट टु स्ट्रिङ गरेपछि चाहिँ हाम्रो जुन यो इन्टिजर भ्यालु छ एज, त्यो चाहिँ हाम्रो स्ट्रिङमा कन्भर्ट हुन्छ है। यसलाई नि मैले असाइन गरेँ भेरिएबल दिएर। अब मेरो अपडेटेड भ्यालुको डेटा टाइप हेर्दाखेरि त्यो के आउनु पऱ्यो? कुन डेटा टाइप हुनु पऱ्यो?
स्ट्रिङमा हुनु पर्यो।
स्ट्रिङमा कन्भर्ट भयो है। ल, सो स्ट्रिङमा कन्भर्ट गर्नको लागि इन्टिजरलाई चाहिँ इन्टिजरको variable name dot to string गरेपछि चाहिँ सो यसले चाहिँ स्ट्रिङमा कन्भर्ट गरेँ। अनि यस्तै गरी डबलमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्ने होला? सरी, डबल भ्यालु छ, डबललाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो भने।
To int.
होइन, डबललाई स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो कि।
पार्स होला।
पार्स।
नै होला, टु पार्स।
सेम नै होला, टु स्ट्रिङ नै हुन्छ कि।
टु स्ट्रिङ नै हुन्छ होला।
सेम नै हो है। यसलाई रन गरिदिएँ मैले। सो मेरो स्ट्रिङमा कन्भर्ट भयो। डबल भन्ने भेरिएबल छ, यसलाई मैले त्यो भेरिएबल युज गरेर डट टु स्ट्रिङ गरेर स्ट्रिङमा कन्भर्ट गरिदिएँ। त्यसको भ्यालु अपडेटेड भ्यालुमा असाइन गरिदिएँ। सो त्यसको रन टाइम, त्यसको डेटा टाइप चाहिँ गर्दा चाहिँ मेरो स्ट्रिङमा कन्भर्ट भयो।
सर, त्यो पार्सले चाहिँ केलाई केमा लग्ने थियो? हजुर सर।
पार्सले भनेको चाहिँ अब स्ट्रिङलाई चाहिँ इन्टिजर अथवा डबलमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ पार्स युज गर्दा हुन्छ कि।
हजुर सर।
जस्तै हामीलाई स्ट्रिङ भयो, स्ट्रिङलाई चाहिँ अब इन्टिजरमा गर्नु पऱ्यो भने चाहिँ इन्ट डट पार्स गरेर केलाई कन्भर्ट गर्ने त्यो भ्यालु यहाँ हाल्नु पऱ्यो होइन।
हजुर।
अनि डबलमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ डबल डट पार्स गरेर केलाई कन्भर्ट गर्ने त्यो भ्यालु चाहिँ यहाँ हाल्नु पऱ्यो कि
बुझेँ सर।
है। ल एउटा यो डबल छ अरे, ल यसलाई चाहिँ मलाई स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो। अनि जुन यो पोइन्ट पछाडि नम्बर हुन्छ त्यो चाहिँ मलाई दुईवटा मात्र नम्बर चाहियो अरे, कसरी होला त्यो? त्यसको लागि चाहिँ स्ट्रिङमा कन्भर्ट गर्दाखेरि as dot to string as fix भन्ने हुन्छ मेथड, यसमा कन्भर्ट गर्दा अब यहाँ चाहिँ अब पोइन्ट पछाडि चाहिँ मलाई कतिवटा भ्यालु चाहियो त होइन, त्यो भ्यालु चाहिँ हामीले यहाँ पास गर्नु पऱ्यो। जस्तै मलाई पोइन्ट पछाडि चारवटा भ्यालु चाहियो अरे, सो यहाँ 4 पास गरेँ। सो यसले चाहिँ स्ट्रिङमा कन्भर्ट गर्छ डबललाई, अनि त्यो भ्यालुको चाहिँ पोइन्ट पछाडि चाहिँ कतिवटा नम्बर हुन्छ, चारवटा हुन्छ है। सो यसलाई मैले रन गरेँ अरे, मेरो के आउनु पऱ्यो आउटपुट के आउनु पऱ्यो मेरो यो गर्दा भनेको अनुसार
2 5 अनि त्यहाँबाट चारवटा।
पोइन्ट चारवटा आउनु पऱ्यो, 5 6 6 6 होइन, राउन्ड अप भएर आउँदो रहेछ।
हजुर।
ल 25.5667 भयो। ल अब हामीले
सर, सिलेक्ट गरेर सँगै कमेन्ट चाहिँ कसरी हान्नुहुन्छ हजुरले?
इन्टिजरलाई ए त्यो रोक्नु है, भनिनँ मैले त्यो है।
हजुर सर।
सिलेक्ट गर्नु होइन,
हजुर।
कन्ट्रोल गर्नु, कन्ट्रोल दाबेर फरवर्ड स्ल्यास गर्नु,
सिलेक्ट गर्ने।
कन्ट्रोल दाब्नु अनि फरवर्ड स्ल्यास हुन्छ नि,
ए, हुन्छ सर, हुन्छ।
भयो। ल इन्टिजरलाई डबलमा चाहिँ कसरी कन्भर्ट गर्ने होला?
टु डबल गरिदिने।
सो इन्टिजरलाई डबलमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ टु डबल भन्ने फङ्सन हुन्छ है। सो यो मेरो केमा कन्भर्ट भयो, डबलमा कन्भर्ट भयो। भेरिएबलको डेटा टाइप के हुनु पऱ्यो, डबल। अपडेटेड भ्यालु भनेर मैले एउटा नेम दिएँ। सो अब यसको भ्यालु प्रिन्ट गरेर हेरौँ है सुरुमा, सरी अपडेटेड भ्यालु चाहिँ। र यसको आउटपुट के होला, इन्टिजर भ्यालु छ, मैले डट टु डबल गरेर डबलमा कन्भर्ट गरेँ, जुन त्यो कन्भर्टेड भ्यालु छ त्यसलाई मैले प्रिन्ट गरेँ।
25।
25 मात्रै।
डबलमा त पोइन्ट लाग्नु पर्ने, मलाई त भ्यालु नै आउँछ जस्तो लागेन।
0.0 भनेर आउँछ है। सो इन्टिजरलाई डबलमा कन्भर्ट गर्दा आफैले 0.0 पछाडि एड गरेर आउँछ कि।
ए, 0.0 पनि आउँदो रहेछ।
हजुर। सो यो केमा कन्भर्ट भयो हाम्रो? डबलमा कन्भर्ट भयो। सो यसको डेटा टाइप चेक गरेर हेरौँ, डबलमा कन्भर्ट भयो। ल हाम्रो डबल भन्ने भ्यालु छ, डबललाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो अरे।
To int.
To int. डबललाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो डट टु इन्ट भन्ने फङ्सन छ है, मेथड छ। सो अब यसको आउटपुट चाहिँ के आउला त? मैले डबललाई इन्टिजरमा कन्भर्ट गरेँ, अनि त्यो कन्भर्ट भ्यालुलाई चाहिँ प्रिन्ट गरेँ।
25।
25 आउँछ है। माइक अफ गरिदिनु ल उसको। सो डबललाई इन्टिजरमा कन्भर्ट गर्दाखेरि चाहिँ इन्टिजरमा कन्भर्ट हुन्छ, अनि पोइन्ट पछाडिको चाहिँ जति त्यो डेसिमल भ्यालुहरू छ त्यो चाहिँ हटाएर इन्टिजर भ्यालु मात्र हुन्छ है। यसको रन टाइम टाइप चेक गर्दाखेरि पनि मेरो चाहिँ इन्टिजरमा कन्भर्ट भइसक्यो है, इन्टिजरमा कन्भर्ट भयो। सो यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो सबैले?
बुझ्यौँ सर।
बुझ्यौँ सर।
त्यसो भए अब अपरेटर्स हेरौँ ल। आज अपरेटर चाहिँ सघाउनुपर्छ सर र। अपरेटर्स भनेको के हो त? What is operator? अपरेटरले के गर्छ?
अपरेसन पर्फर्म गर्ने।
अपरेसन पर्फर्म गर्छ, रिजल्ट दिन्छ होइन?
कुनै पनि सिम्बल जो चाहिँ अपरेसनको लागि चाहिँ युज हुन्छ
त्यही नै हो।
त्यसलाई चाहिँ अपरेटर भनिन्छ।
अपरेटरले चाहिँ हाम्रो symbols which is used to mic off गर्नु ल, mic off, perform operation on some values है। कुनै भ्यालुमा चाहिँ अपरेसन्सहरू पर्फर्म गरेर रिजल्ट दिने काम चाहिँ हाम्रो अपरेटरले गर्छ। हजुरहरूलाई थाहा भएको अपरेटर्सहरू भन्नु त कस्तो कस्तो होला?
Arithmetic, logical, relational.
सुरुमा अरिथमेटिक अपरेसन्स नै हेरिदिउँ है। अपरेटर्स, अरिथमेटिक अपरेटर्स भनेको चाहिँ के हो त? कस्तो खालको अपरेसन गर्छ यसले?
Arithmetic related plus minus.
Normally भनेको क्यालकुलेसन्सहरू, अब अरिथमेटिक अपरेसन्सहरू पर्फर्म गर्ने काम चाहिँ हाम्रो अरिथमेटिक अपरेटर्सले गर्छ है। अपरेसन्स यसमा कुन कुन हुन्छ अपरेटर्सहरू? अरिथमेटिक अपरेसन भन्ने चाहिँ के के होला?
Plus
Addition, subtraction.
Minus, arithmetic.
Hemant sir भन्नु त।
हाम्रो चाहिँ एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन,
हजुर।
डिभाइड पनि हुन्छ होला सर।
त्यही नै हो है। एडिसन हुन्छ, सबट्र्याक्सन हुन्छ, मल्टिप्लिकेसन हुन्छ, डिभिजन हुन्छ, अरू?
सर, एउटा रिमाइन्डर दिनु होला, मोडुलस, मोडुलो हो कि के हो?
मोडुलर नै भन्छ, मोडुलस नै भन्छ क्या। सो हाम्रो मोडुलस पनि हुन्छ। नर्मली मोस्टली युज हुने भनेको चाहिँ यिनीहरू नै हो। अनि एउटा यो के भन्थ्यो, इन्टिजर डिभिजन भन्ने नि हुन्छ है। अरू पनि हुन्छ होला, तर मेन मेन चाहिँ यिनीहरू नै हो है। यो चाहिँ अब नर्मलै छ होइन। सरी, मैले यहाँ ए र बीको सम प्रिन्ट गराउनु पऱ्यो अरे। हेमन्त सर कसरी गर्ने होला?
त्यसलाई चाहिँ
इन्टिजर डिफाइन गरेँ ए भनेर एउटा डबल डिफाइन गरेँ, भ्यालु दिएँ, दुइटाको सम मलाई प्रिन्ट गर्नु पऱ्यो।
यसलाई चाहिँ सम नलेखेरै प्रिन्ट होला र सर?
अपरेटर्स युज गर्ने हो कि एडिसन गर्नको लागि।
प्लस युज गर्ने।
अब ए प्लस बी मात्र लेखेर त हुन्न होला?
हुन्छ, भ्यालु त्यसले नै रिटर्न गर्छ।
त्यही नै हो, ए प्लस बी नै हो।
ए।
ए प्लस बी गरेपछि सो हाम्रो प्लस भन्ने अपरेटरले के गर्यो, दुइटालाई एडिसन गर्छ अनि यसको जुन रिजल्ट आउँछ त्यो चाहिँ रिटर्न गर्ने काम गर्छ है प्रिन्टमा। सो यसलाई सम गर्दाखेरि मेरो 10.5 भनेर आयो। वीर बुझिरहनु भएको छ तपाईँले? त्यसै गरी हाम्रो सबट्र्याक्ट गर्ने भनेको त्यही सबट्र्याक्टको अपरेटर भइहाल्यो होइन। बी माइनस ए गऱ्यो भने ए माइनस बी नै गरिदिउँ। ए माइनस
सर, यसमा चाहिँ sum equal to A plus B अनि प्रिन्ट सम गएर यता त्यसको
कुरो त्यही हो, जसरी गर्दा नि अब लजिकली मिल्नु पऱ्यो, हुन्छ जे गर्दा पनि फ्लो चाहिँ ठिक हुनु पऱ्यो।
हजुर।
यो बुझ्नु चाहिँ पऱ्यो कि जसरी गर्दा नि हुन्छ त्यो त कुरो त्यही हो, सममा असाइन गरेर सम प्रिन्ट गर्दा नि हुन्छ। सो माइनसले भनेको अब हाम्रो सबट्र्याक्सन गर्ने काम गरिहाल्यो है। एमा ए माइनस बी भयो, 5 माइनस 5.5 भनेको माइनस 0.5 छ। सो त्यो प्रिन्ट भयो। मल्टिप्लिकेसन भनेको अब मल्टिप्लाई गर्ने भइहाल्यो है। यो गर्दा के होला त रिजल्ट?
25.0।
मल्टिप्लाई हुन्छ अनि पछाडि चाहिँ अब 0.0।
25.0 आउँछ।
ल, मल्टिप्लाईले हाम्रो मल्टिप्लाई गर्ने काम गरे। अर्को भनेको डिभिजन हुन्छ।
यो 25.0ले चाहिँ 25 मात्रै आउनु होइन सर, एक्ज्याक्ट मल्टिप्लाई गर्दा?
अघि मैले उसमा भनेको थिएँ, के भन्छ त्यो इम्प्लिसिट कन्भर्जनमा, रुक्ने।
हजुर।
यहाँ हेर्नु है, सुरुमा हाम्रो इन्टिजर ए भनेर 5 डिफाइन गरेको छौँ होइन। बीलाई चाहिँ हामीले केमा राखेको छौँ? डबल भनेर राखेको छौँ। तर यहाँ भ्यालु चाहिँ के असाइन गरेको छौँ? 5 मात्र। सो अब हाम्रो जुन कम्पाइलर हुन्छ त्यसले चाहिँ अब इन्टिजर भ्यालुमा डबल भनेर असाइन गरेपछि चाहिँ यसलाई क्यालकुलेट गर्दाखेरि यसको डेटा टाइप हेर्दाखेरि चाहिँ अलरेडी पछाडि चाहिँ अटोमेटिकली 5को पछाडि चाहिँ 0.0 गरेर राखिदिन्छ कि, किनकि हामीले यहाँ डबल भेरिएबल युज गरेको छौँ नि त, डबल डेटा टाइप। सो हाम्रो बीको भ्यालु के छ? 5.0 छ है अहिले। ए भनेको चाहिँ 5, 5 इन्टु 5.0 भनेको कति हुन्छ? 25.0। त्यसलाई चाहिँ डबलमै कन्भर्ट गरिदिन्छ कि, इन्टिजर इन्टु डबल। ए भनेको हाम्रो इन्टिजर छ, बी भनेको हाम्रो डबल छ। सो इन्टिजर र डबललाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो डार्ट कम्पाइलरले चाहिँ अटोमेटिकली डबल भ्यालुमा कन्भर्ट गरिदिन्छ कि। बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
कति आउँछ? 5 a divided by 5।
0, 1.0।
1.0। 1.0 है। सो डिभाइडले भनेको हाम्रो डिभिजनको काम गर्यो। मैले इन्टिजर नै हालिदिएँ मैले। एउटा हाम्रो एरर फाल्ने अपरेसन हुन्छ नि, थाहा छ कसैलाई? मैले कस्तो बिर्स्यो म्याथमा। ए डिभाइड बाई 0 गर्दा होला सायद। यो गर्दा कति होला?
हुँदै हुँदैन 5 बाई 0।
के आउँछ?
इरर फाल्छ।
इन्फिनिटी। यो त मैले पनि ट्राई गरेको थिइनँ त यार। ठिक छ ल, इन्फिनिटी आउँदो रहेछ है। सी सी प्लसमा चाहिँ हाम्रो कम्पाइल टाइम रन टाइममा एरर आउँथ्यो क्या हो यसमा। 5 25 गरेँ, 2 गरेँ। सो अर्को हामीसँग के थियो? मोडुलस भन्ने अपरेटर है। यसले के रिटर्न गर्छ? A modulus be.
ए मोडुलस बीले के रिटर्न गर्ला?
सर, यो मोडुलसको काम चाहिँ के हो?
1।
रिमाइन्डर।
ए हजुर।
सर, 1 आउनु।
1 आउँछ। सो हाम्रो मोडुलसले चाहिँ हाम्रो रिमाइन्डर रिटर्न गर्छ है। 25लाई 2ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ? 1 भनेर रिमाइन्डर आउँछ। अर्को भनेको इन्टिजर डिभिजन। ल, यो गर्दा कति आउला?
यसको काम चाहिँ के हो सर यो?
त्यसले चाहिँ अब इन्टमा एन्सर निकाल्छ।
अँ, त्यही हो। हेमन्तले के भन्नुभएको?
ए, यो इन्टिजर डिभिजनको काम चाहिँ इन्टिजर निकाल्ने त होला सर, होइन?
त्यही हो, एलाई बीले डिभाइड गर्छ अनि जस्तै पोइन्टमा भ्यालु आयो भने चाहिँ हाम्रो पोइन्ट हटाएर इन्टिजरमै रिटर्न गरिदिन्छ कि भ्यालु चाहिँ। सो कति आउँछ त्यो गर्दाखेरि आउटपुट? 25ले 2ले डिभाइड गर्छ अनि पोइन्टमा आयो भने पोइन्ट हटाइन्छ, इन्टिजर मात्र रिटर्न गर्छ।
2 आयो त सर।
2 आउँछ।
25लाई एकैछिन, 25लाई गर्दा 12 आयो के अरे?
12 आउँछ है। 12 आयो। खासमा डिभाइड गर्दाखेरि चाहिँ हाम्रो अब 12.5 आउनुपर्ने, जुन यो 12.5 छ, सो यसलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरिदिन्छ कि यसले चाहिँ।
त्यसको नाम के अरे?
यसको इन्टिजर डिभिजन त्यस्तै के छ, त्यही भन्दा हुन्छ। त्यही मैले इन्टिजर डिभिजन। इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्ने अपरेटर्सहरू थाहा छ हजुरलाई?
सर, के भन्नुभयो हजुरले?
इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्सहरू हुन्छन्।
हजुर।
I plus plus I हो कि त?
त्यस्तै के थाहा छ?
Pre increment, post increment.
अँ, त्यही नै हो।
Double plus अनि डबल माइनस, त्यही हो।
माइक अफ गरिदिनु त माइक।
सरी।
प्रि इन्क्रिमेन्ट भनेको चाहिँ के हो? Pre increment operator.
अगाडि plus।
A plus plus भए जस्तै यहाँनिर सुरुमा चाहिँ प्लस प्लस हुन्छ, त्यहाँपछि चाहिँ भेरिएबल हुन्छ कि। जस्तै मैले इन्टिजर ए भनेर डिफाइन गरेँ, यसको भ्यालु 5 छ अरे। अर्को बी भनेर डिफाइन गरेँ, यसमा चाहिँ बीमा मैले प्रि इन्क्रिमेन्ट अपरेटर युज गरेर बीमा भ्यालु अपडेट गरेर असाइन गरेँ, प्रिन्ट गरेँ, ए गरेँ, प्रिन्ट गरेँ, बी गरेँ।
ल यहाँनिर हाम्रो ए र बीको भ्यालु के प्रिन्ट हुन्छ भन्नु त?
बीको त 7 जस्तो लाग्यो।
हजुर हजुर,
बीको त मलाई 7 जस्तै लाग्यो।
ए को
यसमा चाहिँ एक बढ्यो भने 60 प्रिन्ट भयो सर।
कुन कुन
दुवैको भ्यालु सेम नै आइरहेछ।
कति प्रिन्ट हुन्छ?
ए को भ्यालु 5 हुन्छ, बी को भ्यालु 6 हुन्छ।
कसरी हेर्नु
ए को भ्यालु 5, बीको भ्यालु 6,
सेम नै आइरहेछ मेरो त। ल,
ए,
5 र 6 होला।
6 6 हुन्छ है। सो प्रि इन्क्रिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सुरुमा int a is equal to 5 छ।
सर, ए प्लस प्लस र प्लस प्लस एमा चाहिँ के फरक हुन्छ र सर?
हुन्छ रुक्ने, म भन्छु ल, त्यही आउँछ। फर्स्ट लाइनमा भनेको हाम्रो ए को भ्यालु 5 छ होइन। सेकेन्ड लाइनमा चाहिँ के हो भन्दाखेरि इन्ट बी भन्ने भेरिएबल डिफाइन गरेको छौँ। सो त्यसमा चाहिँ प्लस प्लस ए गरेर बीमा चाहिँ असाइन गर्दैछौँ कि। सो यसमा चाहिँ कसरी असाइन हुन्छ भन्दाखेरि सुरुमा चाहिँ प्लस प्लस एले अथवा प्रि इन्क्रिमेन्ट अपरेटरले चाहिँ सुरुमा चाहिँ ए को भ्यालु बढाउँछ, त्यहाँपछि मात्रै असाइन गर्छ कि बीमा चाहिँ। यहाँनिर बी is equal to के हुन्छ, ए को भ्यालु अहिले 5 छ होइन। प्रि इन्क्रिमेन्ट अपरेटरले सुरुमा ए को भ्यालु बढाइदिन्छ, एकले बढाइदिन्छ प्लस प्लस ए गरेपछि, अनि त्यहाँपछि चाहिँ बीलाई असाइन हुन्छ कि भ्यालु है। सो सुरुमा प्लस प्लस एले चाहिँ ए को भ्यालु बढाइदियो, ए को भ्यालु बढाएर 6 भयो, अनि हो त्यो 6 चाहिँ बीमा असाइन भयो कि। So b is equal to 6 हुन्छ। ए भनेको ए को value already plus plus a भएर अपडेट भइसक्यो। सो ए को भ्यालु चाहिँ यहाँनिर हाम्रो अब ए is equal to 6 हुन्छ, बी is equal to चाहिँ बी पनि 6 हुन्छ है। सो प्रि इन्क्रिमेन्ट अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ भ्यालु बढाउँछ, त्यहाँपछि मात्रै असाइन गर्छ कि अरू कुनै भेरिएबलमा। बुझ्नुभयो? बुझ्नुभयो?
भनेपछि सर, प्लस प्लस एमा चाहिँ पहिला ए को भ्यालु बढाउँछ अनि मात्रै बी को बढाउँछ।
प्लस प्लस एमा ए को भ्यालु बढ्यो होइन, 5बाट 6 भयो,
हजुर।
अनि चाहिँ 6 भ्यालु चाहिँ बीमा जान्छ कि बीलाई चाहिँ असाइन हुन्छ।
हजुर सर।
असाइन भएर चाहिँ बढ्ने होइन कि बढ्छ सुरुमा, त्यहाँपछि चाहिँ असाइन हुन्छ कि।
हजुर, अनि त्यो ए प्लस प्लसमा चाहिँ त्यो ए प्लस प्लस भयो भने पहिला त्यो उतो हुन्छ, ए को उतो हुन्छ होइन, ए बी को हुन्छ डाइरेक्ट।
ए प्लस प्लस भयो भने चाहिँ सुरुमा भ्यालु असाइन हुन्छ, त्यहाँपछि चाहिँ बढ्छ कि।
त्यस्तो हो भने 5 र 6 प्रिन्ट हुन्छ होइन?
त्यो ट्राई गरौँ है, नभए रोक्नु। सो त्यो भनेको चाहिँ हाम्रो पोस्ट इन्क्रिमेन्ट भन्छ है त्यसलाई। सो ल पोस्ट इन्क्रिमेन्ट गर्दा चाहिँ के होला?
अब चाहिँ 5 र 6 होला।
5 र 6।
हो सर, 5 र 6 हो।
कसरी 5 र 6?
पहिला ए को भ्यालु असाइन भइहाल्छ, त्यसपछि बीमा ए प्लस प्लस।
भनेपछि बीमा बढ्ने भयो।
ए प्लस प्लसले चाहिँ सुरुमा बीलाई भ्यालु असाइन गर्छ होइन, नबढाइकन असाइन गर्छ कि बीलाई भ्यालु, अनि बीलाई भ्यालु असाइन भइसकेपछि चाहिँ ए को भ्यालु बढ्छ कि।
त्यस त
के होला आउटपुट?
ए को भ्यालु बढ्छ।
ए को भ्यालु 6 हुन्छ।
6 5 हुन्छ यसको आन्सर चाहिँ।
6 5 हुन्छ है।
ओके।
भ्यालु असाइन गर्यो, त्यहाँपछि चाहिँ भ्यालु इन्क्रिज गर्छ कि। अहिले int a is equal to 5 छ। पोस्ट इन्क्रिमेन्टले के गर्यो, सुरुमा जुन ए को भ्यालु छ, ए को भ्यालु त अहिले 5 छ नि त होइन, त्यो भ्यालु चाहिँ सुरुमा बीलाई असाइन गरिदिन्छ, त्यहाँपछि चाहिँ ए को भ्यालु बढाउँछ। सो ए को भ्यालु 5 थियो, बीलाई असाइन गर्यो, सो बीको भ्यालु कति भयो, 5 नै हुन्छ होइन, बीको भ्यालु 5 नै हुन्छ। अनि त्यहाँपछि चाहिँ ए को भ्यालु बढाएको छ नि त, सो ए को भ्यालु बढेर कति भयो, 6 भयो क्या। बुझ्नुभयो?
यो ए को पो भ्यालु बढाएको होइन, बी को त होइन।
बीमा त अब भ्यालु नबढिकन असाइन भयो कि ए को भ्यालु।
बीमा भनेको असाइन कसरी हुन्छ भनेको भ्यालु बढ्ने जतिखेर नि एकै हो होइन?
सुरुमा असाइन भयो भ्यालु नबढिकन, अनि त्यहाँपछि चाहिँ ए को भ्यालु बढ्यो कि। अहिले त ए को भ्यालु 5 छ नि त, सो त्यो 5 भ्यालु चाहिँ नबढिकन बीलाई असाइन भयो, सो बीको रिजल्ट चाहिँ हाम्रो 5 नै हुने भयो। त्यहाँपछि चाहिँ ए को भ्यालु बढेको छ नि त एकले, सो ए को भ्यालु बढेर चाहिँ 6 भयो क्या। बुझ्नुभयो? हल्का कन्फ्युजन छ, अलिअलि गरेपछि त हुन्छ।
ठिक छ सर।
बुझ्नुभयो अरूले? बुझ्नु भएको छैन भने भन्नु है। अगाडि बढ्दा हुन्छ कि कति भयो टाइम? ल म अगाडि बढेँ है त त्यसो भए। ल अब यो प्रि डिक्रिमेन्टहरू गर्दा बुझ्नु होला। ल यसमा के होला त? ए र बीको भ्यालु के प्रिन्ट होला?
को भ्यालु 5 होला, बी को भ्यालु 4।
ए को भ्यालु 5, अनि यहाँ माइनस घट्यो नि त फेरि।
ए, सरी, बी को भ्यालु 5 होला, ए को भ्यालु 4।
ए को भ्यालु 4, बी को भ्यालु 5।
प्रीमा के हुन्छ, सुरुमा घट्छ, त्यहाँपछि बीलाई असाइन हुन्छ।
यसमा 4 4 हुन्छ कि सर, एउटा घट्छ फेरि।
4 4।
4 4 चाहिँ हुन्छ है। 4 4 है। Int a is equal to 5 छ हाम्रो सुरुमा। ए is equal to 5 छ हाम्रो। प्रि डिक्रिमेन्टले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा ए को भ्यालु घटाउँछ। ए को भ्यालु घटायो भनेपछि ए को भ्यालु घटेर कति भयो, ए is equal to 4 भयो।
है। सो प्रि डिक्रिमेन्टमा के भयो, माइनस माइनस एले चाहिँ सुरुमा ए को भ्यालु घटायो, ए को भ्यालु 4 भयो। अनि अब घटाइसकेपछि चाहिँ जुन यो ए को भ्यालु छ त्यो चाहिँ बीलाई असाइन गर्छ कि। सो अपडेटेड भ्यालु हाम्रो ए को कुन छ, 4 छ, त्यो भ्यालु चाहिँ अब हाम्रो बीमा गएर असाइन हुन्छ कि। सो अहिले कति छ हाम्रो ए को भ्यालु, ए को भ्यालु 4 छ, बीको भ्यालु पनि 4 छ। यो बुझ्नुभयो?
सर एकचोटि फेरि यो चाहिँ बुझाइदिनु न।
यहाँनिर सुरुमा हाम्रो ए is equal to 5 छ होइन?
हजुर।
अनि मैले प्रि डिक्रिमेन्टले के गर्छ भने
पहिला डिक्रिज हुन्छ अनि त्यसपछि मात्र असाइन हुन्छ भ्यालु
होइन। सो ए को भ्यालु 5 छ, डिक्रिज भएर कति भयो ए को भ्यालु?
4 भयो।
4 भयो। अनि त्यहाँपछि के भयो बीमा?
ए बीमा बुझेँ सर, बीमा पनि 4 असाइन।
जुन त्यो डिक्रिज भएको, जुन त्यो डिक्रिज भइसकेको भ्यालु छ त्यो चाहिँ असाइन भयो कि बीमा।
हजुर हजुर,
बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
अरूले बुझ्नुभयो? बुझ्नु भएको छैन भने भन्नु है, हल्का कन्फ्युजन त छ यो। पोस्ट डिक्रिमेन्टमा के हुन्छ यहाँ सिम्बल कता के गर्ने?
ए माइनस माइनस।
यहाँनिर के हुन्छ?
ए को भ्यालु पहिला एसाइन हुन्छ अनि डिक्रिज हुन्छ।
सुरुमा असाइन हुन्छ, त्यहाँपछि चाहिँ डिक्रिज हुन्छ है। युवराजले बुझ्नुभयो होला भनेपछि अरू ट्राई गर्नु त यसो के हुन्छ होला भन्नु त अरूले के प्रिन्ट होला ए र बीको भ्यालु?
ए र बीको भ्यालु यसमा पनि 4 नै हुन्छ कि सर?
ए को 4 अनि बी को 5।
ए को 4 कसरी भयो?
पोस्ट भयो होइन?
नघटाइकन असाइन हुन्छ कि? कति भयो त अनि?
5 हुन्छ होला त्यसो भए।
5 र 4।
ए को 5।
अनि बीको 4 चाहिँ कसरी भयो त?
अब डिक्रिज हुन्छ नि त
सुरुमा, अनि भ्यालु असाइन हुन्छ भने नि त।
हजुर, अब ए को भ्यालु त असाइन भयो, अब बी को त भएको छैन नि त, असाइन हुँदैन।
ए माइनसले ए घटाउँछ त सर, 4 हुन्छ कि ए को भ्यालु 4।
ए को भ्यालु 4 हुन्छ होला, बीको भ्यालु 5।
4 र 5 हुन्छ, ए को भ्यालु 4 अनि बी को भ्यालु 5। किनभने त यसमा फर्स्टमा त अब भ्यालु असाइन गर्छ नि त।
सर सुरुमा असाइन हुने भएपछि ए को भ्यालु 5 हुँदैन? सुरुमै असाइन हुन्छ नि त ए को भ्यालु 5।
साइन हुन्छ। सर यो इक्वल टुको र प्री र पोस्टको यो एसोसिएटिभिटी यता प्रेसिडेन्सतिरको हो, यो ग्रेटर हुन्छ यसको लेस हुन्छ भने।
त्यो भन्दा नि त्यो अपरेसनहरू गर्दा चाहिँ हुन्छ, त्यो प्रेसिडेन्सहरू लाग्छ।
पहिला एसाइन गर्नु भन्नु गर्दा त्यो यसको बढी भएर त होला।
हजुर हजुर।
पहिला इक्वल टुको अपरेसन भयो अनि बल्ल पोस्टको अपरेसन हुने हो। त्यो के त्यो प्रेसिडेन्स।
त्यो पनि हो, तर प्रेसिडेन्स लाग्दैन खोइ, लाग्छ होला। तर जे भयो नि पोस्ट र प्रीको चाहिँ त्यही हो कि कन्सेप्ट चाहिँ इन्टरनल्ली भनेपछि प्रेसिडेन्समा is equal to पनि आउँछ।
Is equal टुको प्रेसिडेन्स माइनस माइनसको भन्दा प्रेसिडेन्सको कुरा होइन होला यो। यो कन्सेप्ट चाहिँ बुझ्नुभयो है?
बुझ्यौँ सर।
कति भयो? 9 4 सबै आउँदैन के हो अपरेटर फेरि। कम्पेरिजन अपरेटर्सहरू के के होला?
इक्वल्स टु होला।
कम्पेरिजन भनेको चाहिँ इक्वल्स टु अनि not equals to, greater than, less than, त्यसपछि greater than or equals to, less than or equals to, त्यही हो।
greater than, greater than,
Is equal टुले पनि कम्पेयर गर्छ।
Double equal.
Double equal to.
Is equal टुले त असाइन गर्छ है भ्यालु।
डबल इक्वलले चाहिँ अनि
Is equal to is equal to हुन्छ हाम्रो, अर्को के not equal to हुन्छ, ग्रेटर देन होला, ग्रेटर देन भएपछि लेस देन भयो, greater than is equal to, अर्को less than is equal to. Sir भन्दै int is equal to 5, int b is equal to 10। हाम्रो रिलेसनल अथवा कम्पेरिजन अपरेटर्सले चाहिँ हाम्रो भ्यालुहरूलाई कम्पेयर गर्छ। कम्पेयर गरेर चाहिँ अब हाम्रो कम्पेरिजन अपरेटर्सले चाहिँ हाम्रो अब भ्यालुहरू कम्पेयर गर्छ अनि कम्पेयर गर्दाखेरि चाहिँ अब रिजल्ट चाहिँ ट्रु छ कि फल्स छ त्यो रिटर्न गर्छ। सो is equal to is equal टुले चाहिँ अब हाम्रो दुईवटा भ्यालु चाहिँ इक्वल छ कि छैन भन्ने चेक गर्छ कि इक्वल छ भने ट्रु रिटर्न गर्छ, इक्वल छैन भने फल्स रिटर्न गर्छ कि। सो यसमा हाम्रो के होला आउटपुट?
फल्स।
फल्स।
फल्स आउँछ किनकि हाम्रो दुईवटा भ्यालु इक्वल छैन है। दुईवटा भ्यालु इक्वल भएको हामीले ट्रु रिटर्न गर्छ। अर्को अब ठ्याक्कै यसको अपोजिट भनेको not equal to छ है। यसले चाहिँ अब दुईवटा भ्यालु चाहिँ इक्वल छैन भने चाहिँ ट्रु रिटर्न गर्छ, इक्वल छ भने चाहिँ फल्स रिटर्न गर्छ। अहिले इक्वल छैन, अहिले चाहिँ हाम्रो ट्रु रिटर्न गर्ने भयो। माइक अफ गर्नु त माइक।
सरी।
यसको के आउँछ हाम्रो output? A is greater than B, true हो कि फल्स हो?
फल्स।
फल्स। ए हाम्रो बी भन्दा ग्रेटर छैन है, ए भनेको हाम्रो बी भन्दा सानो छ। So A is greater than B भनेको फल्स भयो। A is less than B true छ कि फल्स छ? ट्रु छ है। ए भनेको हाम्रो बी भन्दा सानो छ, सो ट्रु रिटर्न गरे।
यसको के होला त output? A is less than or equal to b.
True नै हुन्छ।
Less than or equal टुले चाहिँ अब ए लेस देन बी छ भने पनि ट्रु रिटर्न गर्छ अथवा a is equal to b छ भने पनि ट्रु रिटर्न गर्छ है। अब के आउँछ?
ट्रु नै आउँछ।
ट्रु नै आउँछ। किन भन्दाखेरि हाम्रो ए र बीको भ्यालु इक्वल छ है।
एउटा कन्डिसन म्याच भएको छ नि त त्यसमा।
सो ए बी भन्दा लेस भयो भने पनि ट्रु रिटर्न गर्छ अनि ए र बीको भ्यालु इक्वल भयो भने पनि ट्रु रिटर्न गर्छ है। सो अघि लेस देन थियो, अहिले ट्रु छ, सो हाम्रो ट्रु नै रिटर्न गर्छ। ग्रेटर देन भनेको अब ठ्याक्कै अपोजिट भयो। ए चाहिँ हाम्रो बी भन्दा ठुलो छ भने ट्रु रिटर्न गर्छ अथवा इक्वल छ भने ट्रु रिटर्न गर्छ। सो यसमा अहिले के आउँछ? यसमा के आउँछ हाम्रो रिजल्ट?
True, true.
True नै आउँछ किनकि अहिले इक्वल छ। अर्को जस्तै ल 51 हालिदिएँ, अहिले ए हाम्रो बी भन्दा ठुलो छ, सो यो केसमा पनि हाम्रो ट्रु नै रिटर्न भयो। लेस हालिदिएँ, लेस हाल्दाखेरि कुनै कन्डिसन पनि मिट हुँदैन, ए हाम्रो बी भन्दा ठुलो पनि छैन र ए बीसँग इक्वल पनि छैन है। सो यो केसमा चाहिँ हाम्रो फल्स आउने भयो। के छुट्यो अर्को? Not equal to. अब देवरात के आउँछ भन्नु त यसको?
यसको भनेको रुक्नै
A is not equal to b.
True आउँछ। A is
A is not equal to b.
किनभने ए त इक्वल छैन, ट्रु आउँछ सर।
हेमन्त, वीर के आउँछ?
यो ट्रु नै आउँछ सर यसमा।
ट्रु नै आउँछ है, किनकि ए बीसँग हाम्रो इक्वल छैन भनेर भनेको छ। सो यहाँनिर छैन पनि है। सो यसले चाहिँ ट्रु रिटर्न गर्यो। लजिकल अपरेटर्समा हाम्रो के के पर्ला त?
Logical and, logical not, logical or.
Or and
And
not पनि हो कि सर?
अर भयो, अर्को भनेको हाम्रो नट है। Is greater than 3, 3 and ल यहाँ के भनेको छ, a is greater than 3 and b is less than 10। यसको आउटपुट के होला?
True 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 true.
So logical एन्डमा भनेको हाम्रो एन्ड अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटै अथवा जतिवटा हाम्रो एक्सप्रेसनहरू जतिवटा चाहिँ ट्रु हुन्छ, सरी यो ट्रु हुनको लागि चाहिँ हाम्रो यो भ्यालु ट्रु हुनको लागि चाहिँ सबै यो कम्पेरिजनहरू चाहिँ ट्रु हुनुपर्छ कि।
दुवैवटा अपरेसन चाहिँ अब यदि ट्रु छ भने चाहिँ अनि बल्ल ट्रु हुने भयो आन्सर पनि।
दुइटै भयो भने चाहिँ ट्रु हुन्छ, अथवा तिनवटा छ भने तिनटै भयो भने ट्रु हुन्छ। कुनै एउटा पनि फल्स छ भने चाहिँ हाम्रो फल्स नै हुन्छ कि एन्डको केसमा चाहिँ। अहिलेको केसमा ल both conditions must be true. हाम्रो फर्स्ट कन्डिसन पनि ट्रु छ यहाँनिर, a is greater than 3 भनेको छ, ए को भ्यालु 5 छ, so 5 is greater than 3 यो ट्रु भयो। अर्को भनेको b is less than 10 भनेको छ, बी भनेको 7 छ, 7 is less than 10 यो नि ट्रु भयो। सो यो नि ट्रु भयो अनि यो नि ट्रु भयो नि त। सो दुइटै ट्रु भएपछि हाम्रो ट्रु आउने भयो क्या। सो यो केसमा के होला ल?
False.
False.
त्यसमा त फल्स आउँछ।
फल्स किन आउँछ?
किनभने बीको कन्डिसन
एउटा राइट छ, एउटा रङ छ नि।
सो यहाँनिर चाहिँ हाम्रो एउटा कन्डिसन चाहिँ ट्रु भयो होइन, ए चाहिँ 3 भन्दा ठुलो छ तर बी चाहिँ 10 भन्दा ठुलो छैन नि त। बी भनेको 7 छ, बी भनेको ग्रेटर देन 10 छ भनेर भनेको छ, तर बी चाहिँ लेस देन 10 छ। सो यो कन्डिसन भनेको हाम्रो एउटा ट्रु भयो, यो चाहिँ फल्स भयो। सो ट्रु र फल्स भएपछि हाम्रो फल्स आउने भयो कि। ट्रु आउनुको लागि चाहिँ के हुन्छ भन्दाखेरि एन्डको केसमा चाहिँ दुइटै कन्डिसन चाहिँ ट्रु भयो भने मात्र ट्रु आउँछ कि। यो बुझ्नुभयो?
Yes sir.
Logical अरमा चाहिँ के होला त?
At least one must be true.
ल एटलिस्ट वान कन्डिसन चाहिँ at least one condition must be true.
All condition लेखिदिनुहोस् न।
All condition?
नै, for true, all conditions must be true and मा।
Okay. ल अहिले दुईटाको इक्जाम्पल दिन्छु, अरू मल्टिपल भयो भने सबै ट्रु हुनु पऱ्यो। तर अरमा चाहिँ ट्रु हुनको लागि कुनै एउटा कन्डिसन ट्रु भयो भने पनि हाम्रो भ्यालु चाहिँ ट्रु हुन्छ है। सो यहाँनिर के, ए सरी, बिचमा मैले अर अपरेटर लगाएँ। यहाँनिर चाहिँ के होला त?
ट्रु हुन्छ सर, किनभने or
A is greater than 3 यो ट्रु भयो होइन?
हजुर।
एउटा ट्रु भयो। Or B is greater than 10 यो फल्स छ।
हजुर।
फल्स छ, तर यहाँ के भयो, एउटा कन्डिसन त ट्रु भयो नि त होइन?
हजुर।
फर्स्ट कन्डिसन ट्रु भयो, सो हाम्रो रिजल्ट चाहिँ ट्रु आउने भयो।
यसको के होला?
ट्रु नै आउँछ सर, ट्रु।
ट्रु आउँछ है। फर्स्टको एक्सप्रेसन ट्रु छ, सेकेन्डको भनेको हाम्रो यो फल्स छ, अनि लास्टको पनि फल्स छ। सो यहाँनिर एउटा कन्डिसन ट्रु आयो नि त है। सो एउटा कन्डिसन ट्रु भएपछि हाम्रो ट्रु रिटर्न गर्छ है। अब के होला?
अब चाहिँ फल्स आउँछ।
फल्स आउँछ है। किन? किनकि हाम्रो सबै कन्डिसन फल्स छ। सो सबै कन्डिसन फल्स भएपछि यहाँनिर हाम्रो कुनै एउटा कन्डिसन पनि ट्रु भएन। सो हाम्रो रिजल्ट चाहिँ फल्स आउने भयो। अपरेटर भने चाहिँ अर्को नटले के गर्छ हाम्रो?
ट्रुलाई फल्स, फल्सलाई ट्रु गराइ।
सो नटले भनेको चाहिँ हाम्रो भ्यालु चाहिँ ट्रु छ भने फल्स रिटर्न गर्छ, फल्स छ भने चाहिँ ट्रु रिटर्न गर्छ है। सो रिभर्स गरिदिन्छ रिजल्टलाई। Is equal to adult भनेको okay, 9 is greater than 3, print not is adult. यसको के आउँछ? युवराज र आयुषा बाहेक भन्नु ल। युवराज र आयुषा बाहेक अरूले भन्नु त।
फल्स।
फल्स आउँछ? किन फल्स आउँछ?
अब यहाँ 9 त ठुलो छ नि त 3 भन्दा।
अनि के भयो?
अनि यो तपाईँले भन्नुहुन्छ यो अपरेटरको काम भनेको ट्रुलाई फल्स गर्ने।
9 is greater than 3 छ, यो भनेको हाम्रो ट्रु हुन्छ होइन?
हजुर।
सो is एडल्टको भ्यालु भनेको हाम्रो ट्रु छ, अनि यो नट अपरेटरले चाहिँ हाम्रो जुन ट्रु भ्यालु छ त्यसलाई चाहिँ रिभर्स गरेर फल्स बनाइन्छ है।
फल्स गरिन्छ।
हेमन्त वीर बुझिरहनु भएको छ है?
बुझिरहेको छु सर म।
त्यसो भए आज यति नै गरौँ ल, टाइम पनि भइसकेको छ।
हुन्छ सर।
हुन्छ हुन्छ हुन्छ।
लिभ गर्दा हुन्छ?
सर,
हजुर हजुर,
अब हाम्रो अब असाइनमेन्ट अपरेटर बाँकी रह्यो है अपरेटरमा।
असाइनमेन्ट अरू पनि छ अब।
अनि कन्डिसनल अनि त्यही होइन?
हजुर तिनीहरू पनि बाँकी छ, भोलि सिटमा त्यही सघाउँछौँ अनि त्यहाँपछि अरूलाई गर्छ।
ओके।
लिभ गर्दा हुन्छ सर अब?
हुन्छ हुन्छ, आज यति भयो।
ओके हस्। हजुरले यसको असाइनमेन्ट दिनुहुन्छ र?
यसको यो अपरेटर सकिसकेपछि भोलि दिन्छु, सबै सकिसकेपछि।
ए हस्।
ल लिभ गर्दा हुन्छ आजलाई यति है।
हस्, thank you sir.
Thank you.